फाइनली साथीहरू हामी चाहिँ अथवा
माथिको बारीमा
अर्को माथिको बारीमा आएको छौँ हामी खोर्सानी टिप्न। उतै आऊ न खोर्सानी टिप्न। खोर्सानीको यस्तो छ, अक्कबरे खोर्सानी तिते करेला झिम्काइदेऊ कान्छी तिम्रो परेला भने जस्तै खोर्सानी त माथि जति माथिसम्म रुख गएको छ त्यति नै फलेको छ कि। यो खोर्सानी 2 वर्ष भइसक्यो है, अहिलेसम्म यस्तो फलेको छ कि हेर्नु ल खोर्सानी कति फलेको होला। यो खोर्सानी बिचरा पाकेको रहेछ, पाकेको पाकेको चाहिँ टिप्नु पऱ्यो। बिचरा यो खोर्सानीले हामीलाई धेरै पालिसक्यो। यो खोर्सानी रोपेदेखि हामीले खोर्सानी खासै खासै चाहिँ किनेको छैन। एकदम यो हेटौँडाको भाइले ल्याइदिएको यो खोर्सानी, यो खानु भनेर खासमा एक डल्लो दिएको थियो मलाई, तर मैले चाहिँ यो रोपेँ के, बिउ चाहिँ राखेर रोपेँ। तपाईँको त्यो बेला मैले खाएको भए सकिजान्थ्यो, तर हाम्रो गृहमन्त्री हाम्रो म्याडमले चाहिँ यो चाहिँ बिउ राख्नुपर्छ राम्रो रहेछ भनेर चाहिँ बिउ राख्नु भएर चाहिँ रोप्दाखेरि अहिले हेर्नुहोस् 2 साल भइसक्यो यो खोर्सानीको आयस्रोत हामीले खाएको। त्यो बेला हामीले खाएको थियो भने खाएको खाएकै हुन्थ्यो, एकै छाकमा सकिन्थ्यो। तर हामीले भन्दा नि हाम्रो गृहमन्त्री हाम्रो म्याडमले चाहिँ यो चाहिँ राम्रो रहेछ, यो चाहिँ राख्नुपर्छ बिउ है भनेर चाहिँ जतन जगेडा गर्नुभएको भएर आज यसरी टिप्नु पाइयो। ल हेर्नुहोस् साथीहरू, खोर्सानी रोप्ने म्याडम चाहिँ उहाँ हो। खासमा चाहिँ मैले रोप्नु चाहिँ मैले रोपेको होला यो
हो रोप्न चाहिँ मैले बिउ चाहिँ उहाँले बिउ ल्याइदिनु भएको साथीहरू, मैले रोपेँ हो।
बिउ चाहिँ तिमीले राखेको।
रोप्न चाहिँ अब दुईजना रोपे पनि मैले रोपेँ पनि तपाईँले रोपे पनि दुवैजनाकै हो।
अहिले हामीले
साथीहरू फर्सीको मुन्टा हेर्नु न, हाम्रो यहाँ कस्तो राम्रो।
फर्सीको मुन्टा हामीले आफ्नै बारीमा, यो पहिला यो बारी कसो थियो एकचोटि भनिदेऊ त।
यो बारीमा पुरै जङ्गलै जङ्गल थियो साथीहरू। यो बारी खन्नलाई चाहिँ यति दुःख भयो, यति दुःख भयो कि यो हातमा चाहिँ ठेलै ठेला उठेको कि यो हात अहिले त कस्तो राम्रो भएको है। यो हातमा ठेलै ठेला उठ्थ्यो, पुरै जङ्गल थियो, वन थियो। यो सबै वन घारी, त्यो काँडा घारीहरू सबै फाँडेर चाहिँ हामीले यो बारी बनाएको हो।
हातमा दिनु हुँदैन रे खोर्सानी,
माथिबाट राखिदिन्छु नि, थाप्नु न। ल
अहिले हातमा दियो।
नछुइकन दिँदा हुन्छ कि? धन्यवाद।
हाम्रो खोर्सानीले यति धेरै
को त राजमा
कहाँ छ राजमा? यही हो राजमा भनेको।
यहाँ रहेछ नि साथीहरू। अब हामी माथिको बारीमा पनि जान्छौँ। यहाँको काम सकियो पछाडि भयो। यसरी फलाएको छ कि साथीहरू,
तोरी त यहाँ मुरी मुरी पो फल्छ।
मोरी मोरी नै फल्छ कि साथीहरू।
यो मकै कस्तो थियो पहिला, गिन्थिरिङ भइसकेको थियो।
यो मकै त ऊ हो नि त, अनि जापानिज मकै हो नि त। अनि यो
सानो सानो गेडा भएको मकै यो हो।
एकचोटि तपाईँले त्यो के अरे मिन्टो आन्टीकोबाट लिएर त्यो यो मकै जापानिज मकै भुटेर खानु त कस्तो झुरुम झुरुम हुन्छ भन्थ्यो नि, हो त्यही मकै हो यो।
यो मकै यो उताको नि।
अँ त्यही भएर उताको चाहिँ अलिक छुट्टै हो, यति चाहिँ हो कि त्यो त्यही त उताको गोरुले अस्ति नै खाएछ कि, नत्र कस्तो राम्रो यो मकैहरू सबै त्यो गोरुले खाएछ कि,
यो चाहिँ साथीहरूको साँडे मकै पलाएको र पनि मनुष्यलाई पाल्छु भनेर नै अझै पनि माथि माथि तन्किरहेको छ।
फुस्किएर आएछ कि बिचरा त्यो गोरुहरू।
यो मकै चाहिँ पुरै ठुट्टे ठुट्टे अझै पनि छ पातहरू, खाएको हो यो पुरै। तर
घरमा त्यो मरेको मान्छेको क्रिया गरिरहनु भएको रहेछ उहाँहरू चाहिँ, बिचरा थाहा छैन रहेछ कि, फुस्किएर आएछ,
पनि यो मकैले अझै पनि अझै म फल्छु भनेर साहस लिएर उभिरहेको छ।
अगाडि बढिरहेछ साथीहरू। अब
भयो कि
हामी चाहिँ तोरी उखाल्दैछौँ। अब यो भदौ भनौँ कि अब यो असार भनौँ कि, तोरी पनि पाकेछ, मकै पनि पाकेछ, तरुल पनि हेर्नुहोस् हाम्रो यहाँ त
असार असारे महिनामा
तोरी के अरे तरुल हेर्नुहोस् न, बुढो
पानी पर्यो रोजोनी।
हेर्नुहोस् त, यी तरुल
तरुल के गर्नु त यो?
खनेर खानुपर्छ भोलि पर्सि।
एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है मैच्याङले रुँदै धरर।
ल होइन होला हौ, एक्लो चाहिँ होइन है, चार चारजना छ परिवार। हेर्नु साथीहरू,
नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा।
चारजना परिवार छ, एक्लो भन्छ। टुङ्गो टुङ्गो अलि राम्रो गाउनु न गीत, मान्छे यहाँ कम्मर भाँची भाँची नाच्ने भनेको, म त बरु नाचिदिन्छु भनेको। गीत गाउने मान्छे नि स्वरै हरायो त म नाचेपछि त।
मैनै बराल्ने नहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली, पिँढीमा बसेर बिर्से गए खै गीत त।
साग चाहिँ हामीले यति टिपिसक्यो साथीहरू, अब हामीलाई चाहिँ छाक पुग्यो। आज
अलि साह्रो बोल्नु नि।
किन साह्रो बोल्ने त नि, मलाई पनि अलिअलि भोलि पर्सितिर बोल्नलाई राख्नु परेन, न बोल्न आउनु।
ल भयो।
आज एकै दिन बोलेर सक्ने हो र भने कति धेरै बोल्नुपर्छ। आज भोलि पनि बोल्नुपर्छ, पर्सि पनि बोल्नुपर्छ।
हो हो,
यो सास भइन्जेलसम्म बोल्नु परेन, आज एकैचोटि बोल भन्छ भाइ।